हामी ठिक छौँ? हजुर, कहिलेकाहीँ सोध्नुपर्छ कि। यहाँ सबैजनालाई आजको वचनमा म स्वागत भन्न चाहन्छु। मेरो स्लाइडहरू एकदमै बढी हुन्छ, म अलिक लोभी छु, प्राय प्राय भन्ने गर्छु, म अलिक लोभी छु यो म्यासेजको बारेमा, समयको बारेमा एकदमै लोभी मान्छे चाहिँ मै होला जस्तो लाग्छ। सक्दै सक्दैन हो, जति बल गर्दा पनि सक्दैन। अनि यो सकिने कुरा नै मैले अँगालेको भए पो त सकिन्छ होइन? हजुर, सकिने कुरा अँगालेको भए पो सकिन्छ त होइन? यो नसकिने अनन्तको कुरा छ। परमेश्वर धन्यवाद। हामीले अस्तिको बेला मेरो समयमा के सिक्दै थियौँ, कुन के विषयमा सुन्दै थियौँ हामीले? हजुर, तीनवटा विषयमा सिक्दै थियौँ नि हामीले। हजुर, बालक, वृद्ध बालक र जवानको विषयमा हामीले सिकेको होइन? तीनवटा व्यक्तिहरू जो चाहिँ चर्चमा हामी भेटाउँछौँ। एउटा व्यक्ति चाहिँ भेटाउँछौँ हामी बालकको विषयमा, त्यो चाहिँ बालकै हो। अनि एउटा व्यक्ति भेटाउँछौँ हामी चर्चमा, त्यो चाहिँ वृद्ध हो। अनि एउटा व्यक्ति हामी फेरि भेटाउँछौँ चर्चमा, त्यो चाहिँ के हो? जवान हो। जसलाई दुई चार लात हानेर गेटबाट निकाल्यो भने पनि होइन के गर्नु भएको त, तपाईँ जति लात हान्दा पनि दुख्दैन त हौ, म यहीँ बस्छु ल, यहीँ बस्छु, यहीँ बस्छु, यहीँ चर्चमा आएको म यहीँ सिक्न चाहन्छु, यहीँ म प्रभुको महिमा गर्न चाहन्छु, यो चर्च तपाईँले जेसुकै भन्नुहोस् म छोड्दै छोड्दिनँ भन्छ। त्यो को हो अरे? को अरे त्यो? अनि एउटा वृद्ध बालक हुन्छ जसले चाहिँ सिट मात्रै ओगटेर राखेको हुन्छ अरे, सोद्धाखेरि केही थाहा हुँदैन अरे, केही कुरा अरायो भने पनि चडङ रिसाउँछ अरे, त्यो पहिला कि म पहिला जन्मेको भन्छ अरे। वृद्ध बालक नि, उमेरमा त कति साह्रो देख्न सक्दैन, 60 वर्ष पुगेको छ, म भर्खर 30 वर्ष, 30 वर्षको के छ? डिफेन्स छ। तर उसले के मात्रै ओगटेको? सिट मात्रै ओगटेको, आफू बुढो भएर कपाल मात्रै फुलाएको, तर प्रभुमा वृद्ध बालकको विषयमा सिक्यौँ भनेदेखि एउटा बालक बिचरा उसले छिची छुचु छ केही देख्दैन, फेरि छुएकै छ, आची पनि खाएकै छ, सुसु पनि गरेको छ, डाइफर आफै चेन्ज गर्न सक्दैन। के रे त्यो? के रे त्यो? बालक बिचरा केही भन्नु हुँदैन। मेरो छोरीको मेरो अनुभव छ, मेरो छोरीलाई यसो गर्दा सानोमा के यसो हेरेर के उतिर हेरेर यसो गरिँदा यसो गर्दै रोइहाल्ने, रोइहाल्ने, केही गर्नु नपर्ने, केही गर्नु पर्दैन हौ। रुवाउनु छ भने यसो गर्दै मेरो छोरी प्राण हो, प्राण। मम्मीले नजिस्काउनु हौ, नजिस्काउनु तपाईँको छोरीलाई, मलाई चाहिँ मजा लाग्ने फेरि गर्दै ऊ परान। बुझ्दै हुनुहुन्छ? भित्री रहस्य चाहिँ बुझ्नु न, मैले एक्जाम्पल दिएको त। चर्चमा यस्तो हुन्छ, यस्तो गरेर हेऱ्यो भने त्यसले के खाइदिएको थियो आमा, लु, अब चाहिँ चर्च चाहिँ को नि रहस्यको कुरा क्या हो, बालक छ नि त बिचरा। त्यसको विषयमा अझै बृहत रूपमा हामी हेर्नेछौँ। ल, यो चाहिँ तिनवटा कुरा विषयमा चाहिँ मैले अगाडि भनिसकेको छु। तपाईँहरूले कतिजना छुट्नु भएको छ भनेदेखिलाई सर्ट भिडियोहरू चाहिँ मेरो अहिले फेसबुक पेजमा पाउँछ, जो अफिसियल के भन्छ पेज एउटा छ, त्यहाँ पनि तपाईँलाई सर्ट भिडियोहरू चाहिँ तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। अनि अहिले त्यसको फुल भिडियो चाहिँ कहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले? युट्युबमा। ल, तपाईँले त्यहाँ गएर होइन मैले त छुट्याएँ त हो, यो तिनवटा बालकको विषयमा सिकाउनु बोल्नु भएको रहेछ, मैले छुट्याएँ, मेरो नाइट सिफ्ट थियो भन्ने तपाईँहरूको लागेको छ भने तपाईँहरू गएर तपाईँहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी बालकको विषयमा हेर्नेछौँ। यो अलिकति मेरो छुटेको विषय भएको हुनाले गर्दाखेरि मैले 11:20बाट सुरु गरेको छु। आज यो हप्ता मेरो एकदमै अलिकति भन्दा पनि धेरै नै गाह्रो भयो मलाई, धेरै लामो समयसम्म बोल्न सक्दिनँ भन्ने लागिरहेको थियो, किनभने राम्रै मान्छे सुतेको होइन, बिहान उठ्दाखेरि भएको गर्छ, मेरो आवाज चाहिँ तिन साह्रो ठुलो भएको थियो। अनि मैले प्रार्थना गरेँ, बिहिबारतिर भइसकेको थियो, बुधबारतिर भइसकेको थियो, त्यस्तो भएको मलाई। अनि मैले प्रार्थना गरेँ, के हो प्रभु, अनि यो पालि त बोल्नुपर्ने होइन र, म त सक्छु जस्तो छैन त हो, यो पाराले त हुँदैन त, यस्तो स्वरले कसरी बोल्नु, म त दुखी पनि रहेको छु भित्र, मलाई एकदमै पानी पनि चुहिरहेको छ नाकबाट हो, फेरि चिसो पानी छिस्ट आएको थाहै नपाउने।
हो, त्यस्तो भइरहेको छ, प्रभु के गरौँ भनेको त प्रभुले यस्तो शब्द दिनुभयो कि ट्याक मैले फेरि अर्को प्रति उत्तरमा चाहिँ मैले केही त बोल्नु पाइनँ। मैले के भन्नुभयो थाहा भयो? थाहा छ मलाई, थाहा छ नि त्यो के बोल्नुभयो भन्दाखेरि चाहिँ नि, म चाहिँ तयार छु, तँ आफै जेसुकै गर भनेपछि त अनि प्रभु चाहिँ बोल्न तयार हुनुहुँदो रहेछ त उहाँ। बाँकी मेरो कुरा जिम्मा चाहिँ मलाई दिनुभयो कि। अनि मैले ए म पनि ठिक, म तपाईँ तयारै हुनुहुन्छ भने त अनि म चाहिँ किन हिचकिचाउनु त भनेको। अनि म मेरो प्रार्थना सुनाइ भएको छ र म यहाँनिर उपस्थित छु। आमेन। सुरुमा यसो पनि भन्नु तपाईँहरूलाई, हामीले बाँच्नु छ भने, लामो बाँच्नु छ भने चाहिँ हामीले नि डक्टरले दिएको ट्याब्लेट महत्त्वपूर्ण कुरा है। ल, लामो समयसम्म बाँच्नु, स्वस्थ जीवन जिउनु, असल जीवन जिउनु, हेल्दी जीवन जिउने हो भने चाहिँ डक्टरले दिएको दबाई हुन्छ ट्याब्लेट। यो चाहिँ गएर तिमीले आफ्टर बिफोर हुन्छ त्यहाँनिर, आफ्टर फुड, आफ्टर फुड र बिफोर फुड भनेर त्यहाँ लेखेको हुन्छ, कति ट्याब्लेट खाने भनेर लेखेको हुन्छ होइन, त्यो सबैलाई थाहा छ तपाईँहरूलाई। अनि त्यो बिहान बेलुका खाली पेट खाने के हो सबै लेखेर दिएको हुन्छ डक्टरले, हो कि होइन? अब त्यसलाई तपाईँले यसो गर्नुहुन्छ, बिहानको पनि सरङरङ, बेलुकाको पनि सरङरङ, बिहानको पनि सरङ, खाली पेटमा ल्याउने सरङरङ, घाँस खाना सबैले गरौँ पारेर यस्तो लाउनुहुन्छ, सरङ लाएर पानी सट्ट पारेर गमै खानुहुन्छ। हजुर, मेरो सेसनमा तपाईँहरू बोल्न सक्नुहुन्छ मैले सोधेको बेलामा। ल, तपाईँले यसरी एकैचोटि भर्र खानुहुन्छ? खानुहुन्न। किन भन्दाखेरि डक्टरले के भनेको छ, टाइम टाइममा खानु, बिहान खाने बिहान खानु, बेलुका खाने बेलुका खानु, दिउँसो खाने दिउँसो खानु, खाना पछि खाना अघि खानु भनेको हुन्छ कि हुँदैन? हो, त्यसो भनेको कारणले गर्दाखेरि तपाईँले त्यो दबाई कसरी खानुहुन्छ, जसो भनेको छ त्यस्तै खानुहुन्छ र तपाईँ के गर्नुहुन्छ, म पनि निको हुन्छु, हेल्दी हुन्छु, स्वस्थ हुन्छु। परमेश्वरको कुरा पनि के अनन्तसम्मको कुरा पनि हामीले एकैचोटि खामखुम खाएर चाहिँ म अब स्वर्ग गएँ ल, अनन्तसम्म बाँच्यो, म सदाको लागि भएँ भनेर हुन्छ? किन? अघि एउटा गीत गाएँ मैले, को कसलाई थाहा छ? ल भन्नुहोस्, फ्याट्टै भन्नुहोस्, हजुर भन्नुहोस्, फ्याट्टै भन्नुहोस्। एउटा गीत गाएको थिएँ नि हामीले, म जेसो भए जस्तो भए पनि म मण्डली चाहिँ आउनु छोड्दिनँ। त्यो यो सङ्घमा दुईवटा ठाउँ चाहिँ स्थान चाहिँ मेरो गाउँतिर पूर्वतिर मिल्दो रहेछ। त्यो कुन चाहिँ हो भनेदेखिलाई सन्दकपुर र खुन्द्रुके, तपाईँहरूकोतिर पनि हुनसक्छ है खुन्द्रुके। अनि हाम्रोतिर अर्को शीर्षे छ, शीर्षे चाहिँ धेरै जग्गाहरूमा शीर्षे रहेछ हो। अब म त्यता पनि जाँदिनँ, जे होस् हो त्यही सङ्घमा के भनेको रहेछ, जसले जेसुकै भनोस् मलाई त्यो मन खुन्द्रुके मन परोस् कि ढोडेगाउँ मन परोस् कि हिमा चोचोली मन परोस् कि जेसुकै मन परोस्, तर म सङ्गति चाहिँ आउनु छोड्दिनँ। गीत बिगाएर क्या मैले गीत गाएको हो त मैले नि होइन, महत्त्वपूर्ण कुरा बोले त्यसले। अनि यो सबै कुरा तपाईँले गीत गाउने मात्रै होइन, गीत गाउँदै गर्दाखेरि मैले तपाईँहरूलाई भन्ने गर्छु, त्यो भजनलाई चाहिँ हामीले के गर्नुपर्छ, सिधै हाम्रो जीवनसँग त्यसलाई हामीले सम्बन्ध बनाइराखेको हुनुपर्छ। आमेन। अनन्तसम्म जिउनुको लागि हामीले के गर्नुपर्छ अरे? खाइबस्नुपर्छ होइन, खाइबस्नुपर्छ, खाइबस्नुपर्छ, खाइबस्नुपर्छ। आज खायो, भोलि खायो, पर्सि खायो होइन, खाएको खाएकै खाएको खाएकै। हामीले दिनमा कतिचोटि खान्छौँ? कतिजनाले चारचोटि खाँदो रहेछ, म चाहिँ तिनचोटि मात्रै खान्छु होइन। बिहानको खाना, दिउँसो अनि बेलुका मात्रै खान्छु म हो। त्योभन्दा बढी मैले खाने गरेको छुइनँ। मलाई हेर्दा पनि तपाईँहरूले चिनी हाल्नुहुन्छ हो। जसले चारचोटि म खान्छु, पाँचचोटि खान्छु भन्ने मान्छेहरू पनि यहाँनिर छ, तपाईँले शरीरले हेरेरै भनेपछि बुझ्नुहुन्छ, म त्यता जाँदिनँ अब है। अनि मैले के भन्दै थिएँ भनेदेखि एकैचोटि खाएर म हुन्छु भन्ने पनि छ रहेछ हौ। फेरि छुट्याएछ नि, धन्नै छुट्याएछ। यता ध्यान, हेलो भाइ, काम सकेर तपाईँ गइहाल्नुहोस्, धन्नै छुट्याएछु हौ मैले। अब अनन्तसम्म खानुको लागि चाहिँ हामीले दिनै पछि खानुपर्छ। स्वस्थ हुनको लागि पनि हामीले दिनै पछि टाइम दिएको अनुसार हामीले औषधि खानुपर्छ जिउनुको लागि।
होइन? हामीले टाइम टु टाइम हामी त्यसलाई फलो गर्नुपर्ने रहेछ। अनन्तको लागि पनि हामी सेम हामीले फलो गर्नुपर्ने रहेछ। अनि मात्र अनन्तसम्मको लागि हामीले बाँच्नु सक्ने रहेछौँ। तर एकैचोटि खाने दबाई पनि छ फेरि, छ कि छैन भन्नुहोस् त? एकैचोटि खाने दबाई पनि छ, जो चाहिँ तपाईँले ठ्याक खानुहोस् एक गोली, जिन्दगी तपाईँको लास उठ्नेवाला छ र त्यसलाई दफन गर्नेवाला छ। बुझ्नुभयो हजुर? बुझ्नुभयो? संसारमा दुईवटा मेडिसिन छ। एउटा मेडिसिनले तपाईँ स्वस्थ, हेल्दी, लामो समयसम्म प्राकृतिक मृत्युवरण भन्छ त्यसलाई, प्राकृतिक मृत्युवरण हुन्छ भनेदेखिलाई एउटा औषधि पनि छ जसले चाहिँ ठ्याक खायो आज, एकछिन मात्रै भेटेक भेटेक गर्छ, त्यस पछाडि हौ त्यो स्यामे त खुस्केछ, खुस्किनु मात्रै होइन नि, त्यसले त दबाई खाएछ, दबाई पनि कुन खानु र 20 मात्रै खाएको भए हुन्थ्यो नि त, एकैचोटि 40 खाएछ, ठाउँको ठाउँ भएछ, एकछिन आइदिनुहोस् न, दफन कार्य गरिदिनु पऱ्यो भन्छ हो कि होइन? त्यस कारणले गर्दाखेरि हामी एक फाले बिख खानु आएको हो यहाँ होइन, हामी अनन्तसम्मको लागि जिउनुको लागि हामीले हो त्यो ट्याब्लेट हामी सधैँ खानको लागि हामी यहाँ उपस्थित भएका छौँ। आमेन। अब नम्बर 11 को हो यो, I think होइन, स्लाइड नम्बर 11 को हुनुपर्छ यो। अनि यो 11 नम्बरमा त्योभन्दा अगाडि मैले बोलिसकेको छु। यहाँ चाहिँ अब मैले पत्रुसको एक्टिभिटिजको बारेमा अगाडि मैले बोलेँ, उहाँ पत्रुसको व्यवहार कुराहरू बारे मैले बोलेँ। अनि पत्रुसको थुप्रै व्यवहारको विषयमा मैले बोल्दै गर्दाखेरि अब 11 नम्बरबाट चाहिँ अलिकति रिभ्यू होस् भनेर मैले यो खण्डलाई यहाँ राखेको छु। र यहाँ यसरी लेखिएको छ, सबैजना त्यो पढ्नुहोस् त। 1 2 3। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। परमेश्वरले यसो नगरुन् भन् प्रभु, तपाईमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, तेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुराहरूमा ध्यान दिन्छस्। त्योभन्दा अगाडिको घटना तपाईँलाई याद छ? हजुर याद छ? त्यो याद हुनुपर्छ, बाइबल अध्ययन गर्नुहोस् है ल प्लिज, म एकदम तपाईँलाई रिक्वेस्ट गर्छु है, बाइबल अध्ययन गर्नु एकछिन, कमसेकम तपाईँले धेरै सक्नुहुन्न, 10 मिनट छुट्याउनुहोस्, 10 मिनट छुट्याउनु न, मजा आउँछ कि। यो वचन चाहिँ नि मैले भनिहालेँ त, मैले मिटिङ बस्नुपर्छ, मेरो चर्च नेपालमा पनि छ, उता अगुवाज्यूहरूलाई हेलो हजुर कस्तो हुन्छ सेवा सङ्गति, तपाईँहरू त्यहाँ हुनुहुन्छ पास्टरहरू, छिमेक पास्टरहरू, म ढुक्कै छु ल तपाईँहरू त्यहाँ भएको कारणले गर्दाखेरि म एकदमै ब्लेसिङ फिल गरिराखेको छु यहाँ प्रवासमा भएर पनि, किनभने मलाई केही चिन्ता छैन भनेर उता पनि कल गर्नुपर्छ, फ्यामिलीको कुरा गर्नुपर्छ, अनि मेरो आफ्नो आफन्तसँग कुरा गर्नुपर्छ। फेसबुकमा यति साह्रो फ्रेन्डहरू छैन, अनि उहाँहरूलाई पनि समय दिनुपर्छ, अनि यहाँ भएको व्यक्तिहरूलाई पनि समय दिनुपर्छ। तपाईँहरूले मलाई सोध्नुहुन्छ यो त्यो त्यो भनेर सोध्नु भइराखेको हुन्छ, मैले तपाईँहरूलाई पनि रिक्वेस्टहरू दिइराखेको हुनुपर्छ, अनि सबै कुराहरू मैले भ्याइराखेको हुनुपर्छ, म्यासेज तयार गरिराख्नु परेको हुन्छ, प्रार्थनामा बसिराख्नु परेको हुन्छ। मेरो सेल्फ बाइबल स्टडी छ, सेल्फ मेरो विभिन्न स्टडीहरू छ, त्यसलाई मैले कन्टिन्यू लगिराख्नु परेको छ। बहुत धेरै म भित्र के छ काम पनि गरिराखेको छु मैले होइन। म फुल टाइम पास्टर होइन, तपाईँलाई सबैलाई थाहा छ, यो तपाईँलाई एकदमै धेरै थाहा छ होइन। अनि म तपाईँहरू जति बिजी हुनुहुन्छ त्यही बिजीभित्र म पनि छु, सेम म पनि छु। र त्यसमा मैले कतिवटा समय कटौती गरेर अथवा एरेन्ज र म्यारेज गरेर मैले सबै गर्नु परिरहेको छ। त्यसमा पनि तपाईँहरू कमसेकम अलिकति जिम्मेवारी भएर बाइबललाई 10 मिनट मात्रै दिनुभयो भने कति असल हुने थियो हो। किनभने तपाईँले बाइबल अध्ययन गर्नुभयो भने चाहिँ यहाँ बोलिएको वचन तपाईँहरूभित्र सट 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 पस्छ के। इन पार्ट भनेको चाहिँ त्यो हो नि त, इन पार्ट, पार्ट छ नि त, 1 2 3 4 5 6 7। मोटरसाइकलको कुरा गर्ने हो भने ह्यान्ड ब्रेक, डिस्क ब्रेक, तेल, तेल ट्याङ्की, नट, बोल्टु, screw, part, this is part. बुझ्नुहुन्छ हो? त्यो पार्ट यो बाइबलमा यति साह्रो पार्ट छ नि, सबै पार्ट हो नि त। यो हेर्नु त कतिवटा विषयहरू छ, सबै पार्ट हो। यसकारण मैले धेरैचोटि भनिरहेको छु, म्यासेज त बोल्दै गर्दाखेरि नि तपाईँहरूको भित्र सट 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 इन पार्ट हुनुपर्छ। इन पार्ट भएन भने नि फुटेको टायर लिएर चल्छ स्कुटी, फुटेको टायर लिएर गाडी हिँड्छ?
चारवटा टायर छ, एउटा टायर फुकाएर तिनवटा टायर ल जाउँ जाउँ जाउँ, हामी सन्दकपुर पुगेर इलाम डल्लै घुमेर आउँ भन्छ? साह्रो बोल्नु न हौ। यहाँ अब यत्रो अब कमसेकम यहाँ 60 जना होला, एकजना मात्रै छ त यहाँ मान्छेले हो। हजुर, बिचरा मेरो दिदीले त ऋणै खाएर छ। मैले के भन्दै थिएँ हजुर? हेलिकप्टरको पङ्खा नलैजाउँ नलैजाउँ, यसपालि नलैजाउँ, ए तर मलेसिया डल्लै घुमेर आउँ, घुमेर आउँछ? त्यसको के हुन्छ? काल। म अगाडि बढ्छु ल। यो विषय चाहिँ कतिखेर चाहिँ पत्रुसले भनेको थियो भनेदेखिलाई, पत्रुस अनम्याचरको विषयमा योभन्दा अगाडि मैले बोलिसकेको छु। पत्रुसले कतिखेर भनेको थियो भने नि, ल ओहो, हाम्रो येशूलाई त, हाम्रो गुरुलाई त, हामीलाई सिकाउने हाम्रो गुरुलाई त पक्रिन्छ परे त हौ, सेनाहरूले आएर पक्रिन्छ परे त हौ, होइन क्रुसमा टाँगेर मार्छ परे त हौ, अरे त्यस्तो गर्नुहुन्छ? त्यस्तो गर्नु हुँदैन, हुँदैन, हुँदैन भनेर येशूको नजिक सुन्नुहोस् है, येशूको सट्ट अगाडि नजिकमा आएर त्यो त हुँदैन है प्रभु, त्यो त हुँदै हुँदैन, तपाईँ गएर क्रुसमा मर्ने हो, तपाईँ गएपछि सबै सक्यो त, अनि हामी के गर्नु, हामीले कसरी डराउँछ भनेर बाठे भएर नि, बाठे भएर पत्रुस खुट्टा आएर भनेको थियो। येशूले के गर्नुभयो? के भन्नुभयो? ए शैतान, भाग! मेरो कामको बाधक भन्छस्, हँ? मेरो प्लानिङको बाधक भन्छस्? मेरो कत्रो प्लानिङ छ, स्वर्गबाट डल्लै ब्लु प्रिन्ट लिएर म आएको छु यस संसारको मानिसहरूलाई बचाउनुको लागि। त्यो बाटो हुन्छस्? नजा भन्छस्, नमर भन्छस्? कस्तो भयो होला पत्रुसलाई? इमेजिन गर्नु नि, यसो इमेजिन गर्नु, यदि तपाईँले भनेको भए तपाईँको के जवाब हुन्थ्यो? दामी एन्सर होइन, दामी प्रस्ताव होइन, पत्रुसले राखेको दामी होइन। मर्नु हुँदैन, मर्नु हुँदैन प्रभु, तपाईँ कहाँ मर्नुहुन्छ? कसले भन्यो तपाईँ टाँगेर मार्छ? लु आओस् त, म त्यसलाई प्रत्युत्तर दिन्छु, म जवाब दिन्छु, तपाईँ मर्नु हुँदैन भन्ने प्रस्ताव राम्रो कि नराम्रो? राम्रो प्रस्ताव हो नि, तर ख्रीष्ट येशूलाई नि मन परेन। ख्रीष्ट येशू कस्तो मजाले भन्नुभएको छ यहाँनिर भन्नुहोस् त, ए शैतान मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधक होस्। बाफ्रे, कस्तो हुन्छ होला एउटा मानिसलाई, एउटा व्यक्तिलाई, एउटा विश्वासीलाई, एउटा क्रिस्चियनलाई, पास्टर बाबु यसो यसो गरौँ न ल, कस्तो दामी हुन्छ क्या हाम्रो चर्च, तपाईँले यसो यसो गर्नुभयो भने चाहिँ नि अब यो चर्च नि यति साह्रो फल्दै फुल्दै जान्छ, दामी डेकोरेसन हुन्छ, दामी देख्छ भनेर तपाईँहरू मध्ये कसैले भन्नुभयो र मैले हैट, दुष्ट विचार, यो दुष्ट विचार चाहिँ कहाँबाट ल्यायो भाइ तिमीले, बहिनी यस्तो दुष्ट विचार लिएर नआउनुहोस् चर्च मैले भन्यो भने तपाईँको मनमा हृदयमा कस्तो हुन्छ? सेम केस पत्रुसले त्यसै त भनेको। बुझ्नुहोस् है, एकदम गम्भीर गहिरो कुरा तपाईँलाई म दिँदैछु ल। तर पत्रुसलाई येशूले भन्नुभयो, त चाहिँ मेरो बाधक होस्, किनभने त परमेश्वरको कुरा होइन तर मानिसहरूको कुरा सुन्छस्। बालकको विषयमा सिक्दैछौँ। बालकले चाहिँ नि माथि कुरा खोजी गर्दैन, बालकले चाहिँ यहाँ तल कुरा, खालि तल हेर्छ यसरी। भजन सङ्ग्रह 121:1 भन्छ, तिम्रो गुहार कहाँबाट आउँछ? कहाँबाट आउँछ? परमप्रभु परमेश्वरबाट आउँछ, जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। आफ्नो आँखा उठाएर माथितिर हेर, पर्वतहरूतिर हेर, हो त्यही सृजना गर्नुहुने परमप्रभुबाट आउँछ। माथि हेर्नु सिकाएको छ बाइबलले, कहिले पनि तल हेर्नु सिकाएको छैन, खालि माथि हेर्नु सिकाएको छ। याद गर्नुहुन्छ? अनि आजको चर्चमा, आजको विश्वासी, आजको क्रिस्चियनहरू चाहिँ नि डाइपर आफै चेन्ज गर्ने हुनुपर्छ। प्यान्ट मैला भयो, ज्याकेट मैला भयो, यसो भनौँ न अझै तपाईँको लुगा च्यात्यो, हेर्नु नहुने भयो, मन परेन, ढुट्टो भयो, तपाईँ मेरो हाम्रो नग्नता त्यसले नढाक्ने भयो भनेदेखिलाई सुई जाने एनएसकेमा, Abang, bagus baju ada. Ah, itu banyak. Ah, you boleh cek mana-mana. Oke, गएर लुगा किनेर न राम्रो प्यान्ट सर्ट होइन, ज्याकेट हजुर किनेर लिएर लाउन सक्ने हुनुपर्छ। आमेन। कुरा बुझ्नुभयो? लुगा किनेर लाउन सक्नुपर्छ। आमा र बाउलाई अब हामी के गर्दैनौँ? झिझाउँदैनौँ, झिझाउँदैन। अब मलाई यो चाहियो त्यो चाहियो हामी भन्दैनौँ मम्मी बाबाहरूलाई, हुन्छ? हामी आफै म्याच्योर भएको छौँ। अब बरु बुवा तपाईँले मैले एउटा दौरा सुरुवाल ल्याइदिएको छु, आमा मैले तपाईँलाई एउटा साडी ल्याइदिएको छु, अनि आमा तपाईँलाई कि मैले मखमलको चोली ल्याइदिएको छु। कतिजनालाई थाहा छ मखमलको चोली? हजुर थाहा छ? थाहा हुनुपर्छ है। माथिको कुरा खोज्ने व्यक्तिहरू हुनुपर्छ। कसले खोज्छ? बालकले खोज्छ? बालकले खालि तलको माथि खोज्छ अरे, बुझ्नुभयो? खालि चर्चमा यो भएन त्यो भएन, नुन कडा हालेको किन, आलु र त्यो मिसाएको होइन। खै मैले एक्जाम्पल दिएको यो चाहिँ के एक्जाम्पल दिएको के मैले, किनभने थुप्रै सेमिनारतिर म गएको छु, थुप्रै सेमिनारको मैले टेस्ट चाखेको छु, थुप्रै सेमिनारको मैले लाइनमा बसेको छु म आफै पनि, अनि खाइसकेर पनि लाइनमा बसेको छु मैले प्लेट यता लिएर। अनि साँच्चै भनेको 300 400 500 जनाको लाइन छ, खाइसकेर खानुभन्दा अगाडि पनि लाइनमा, खाइसकेर पनि लाइनमा, प्लेट धुन जानु पऱ्यो नि लाइनमा। अनि यसो भन्छ, अनि तर हिजोको भन्दा आज नमिठो पकाएछ नि एउटाले क्या, अगाडिकोले, पछाडिकोले मेरो न मासी परेन, मासी परेन, तेरो मासी परेन। यो त प्र्याक्टिकल हो, मैले यहाँ भनिबस्छु किन भनेकोलाई जिन्दगीमा काम लाग्छ, याद गर्नुहोस्, बुझ्नुहुन्छ? लाइनमा त्यो बोल्दैछ, लाइनमा क्या बिचरा, सबैजना भनौँ बिचराहरू बालकै रहेछ नि त, बिचराहरू ताते ताते भन्दै हिँड्दै रहेछ, तर हामी चाहिँ तातेबाट जुरुक्कै अब उठ्नेछौँ। मैले आफै भनेको, अर्कोले कसैले भनेको होइन। म आजको दिनदेखि निर्णय गर्छु, जसले जेसुकै भनोस् म बालक हुँदै होइन, जवान भइसके। 21को 3 यसो लेखेको छ, सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिमीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेन। अनि बाइबलमा तपाईँहरू अरू खण्डमा तपाईँहरूले हेर्नुहोस् ल, पत्रुस डिस्करेज भएछ हौ, एकदमै उसलाई एकदमै मन दुखेछ भनौँ न, होइन, निराश भएछ। यो भनेको कारणले हो, अब उसको प्लानिङ उसले भनेअनुसार भएन, उसलाई उसको जीवनमा थुप्रै कुराहरूको अभाव पुरा भएन ख्रीष्ट येशूसँग हिँड्दाखेरि, त्यो पुरा भएन है। ध्यान दिएर सुन्नुहोस् है, नत्र म्यासेज बुझ्नुहुन्न। थुप्रै कुराहरू थियो उसले सोचेको, अब तपाईँले के के सोच्नु भएको छ मलाई थाहा छैन होइन, तर उसले चाहिँ धेरै कुरा सोचेको थियो। येशूको पछि लागेपछि मैले मेरो परिवारको लागि, मैले मेरो घरहरू मैले अझै राम्रै भयो भने म गाडीहरू पनि किन्छु, अब यो एन्ड्रोइड चलाउन चलाउँदा म थाकेको छु, मलाई मन चाहिँ परेको चाहिँ खासमा आइफोन हो, आइफोन पनि 16 लगभग लगभग अब 6 सिद्धिन लाग्यो, म प्रार्थना गरिराखेको छु आइफोन पनि किनेछु भनेदेखि चाहिँ 17। यो निड होला नि, आफ्नो आफ्नो विचार होला होइन, त्यो तपाईँहरूसँग राख्नु न, मैले चाहिँ यो एक्जाम्पल दिएको कि। यस्तै सेम पत्रुसले पनि के गरेको थियो, बुनेको थियो, सपना सजाएको थियो। यहाँनिर येशूको पछि हिँड्दैछ हिँड्दैछ, सपना सजाएको छ, येशूको पछि हिँड्दैछ हिँड्दैछ, सपना सजाएको छ। अन्तिममा आएर उसले यस्तो भएको छ, यति साह्रो डिस्करेज भएको छ पत्रुस। अनि डिस्करेज हुँदाखेरि चाहिँ सायद मेरो विचारमा त्यो समयमा यो गीत चाहिँ बनेको थिएन होला हौ, के सोचे थिए जिन्दगीमा के के भयो आज भनेर यो गीत चाहिँ बनेको थिएन होला मलाई लाग्छ। तर उसले यसो गरे अरे, ल है तिमीहरू येशूको पछि लागेर चाहिँ मलाई केही पनि लाभ भएन, तिमीहरू हिँड्छौ भने हिँड, तर म चाहिँ मेरो बाबुबाजेले पछाएको, मेरो बाबुबाजेले गरिरहेको माछा पक्र्ने जाल अझै पनि छ, डुङ्गा पनि छँदैछ रहेछ, म चाहिँ गएँ ल भन्दा यसो लाग्यो अरे, यसो लागेको अरे। अरूले भने, उसको साथीहरूले भने, होइन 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 होइन, म पनि आउँछु, हामी पनि आउँछौँ भने होइन, अलि खण्डमा होइन, हामी पनि आउँछौँ, हामी आउँछौँ भनेपछि थुप्रैजनाको निड चाहिँ के हो रहेछ, पुरा भएन रहेछ यसोसँग हिँड्दाखेरि। यसो भन्दैन यो कन्टेक्स्टमा थुप्रैजनाको निड चाहिँ, थुप्रैजनाको माग चाहिँ, थुप्रैजनाको चाहना चाहिँ, थुप्रैजनाको इच्छा चाहिँ चर्च आउँदाखेरि पुरा भएन छ। थुप्रैजनाको चाहना चाहिँ हप्तै पछि चर्च आउँदाखेरि पुरा भएन छ होइन। थुप्रैजनाको चाहना, म प्रायः भनिबस्छु, कतिजनाको चाहना वर्सिप टिममा आएर अगाडि उठ्ने, कतिजनाको वचनै बोल्ने, कतिजनाको लिड गर्ने, कतिजनाको होला होइन, हुनसक्छ, त्यो राम्रो कुरा हो, त्यो थुप्रै कुराहरू हुँदै गर्दाखेरि पनि उसलाई निराशाले तानेको छ, निराशाले तान्ने मध्ये हेर्नुहोस् लगेछ। यहाँ जाँदै गर्दाखेरि चाहिँ